फर्सी नेटवर्क हेर्न कै लागी।
यो सहर त एका बिहानै उठेर कुद्नेहरूको सहर रहेछ, धनीहरू पेट फाल्न कुदेको देख्छु अनि गरिबले पेट पाल्न कुदेको देख्छु भने म आफै नै पनि आफूलाई डिजर्भिङ मान्दिनँ भनिसकेपछि अब भन्न त भनिरहनु भएको हुन्छ, अब त्यो एकै भोट गर्नुभयो भने स्क्रिनसट पठाइरहनु भएको हुन्छ। अब त्यो इभन मै नै गएन भने म डिजर्भिङ होइन नै भन्छु। अहिले चाहिँ म एउटा पुरानो जोक्स मेरो शैलीमा सुनाउँछु भनेर मैले स्क्रिप्टमा लेखेको थिएँ, तर पुरानो जोक्स मेरो शैलीमा भन्नै बिर्सेँ क्या त्यहाँनिर। मैले कम्पिटिसनमा गएर आउट भइस् भन्दाखेरि अब गुच्चा खेल्दा हार्यो भने त दुःख लाग्छ, अब त्यो त त्यसमाथि पनि अब 25 लाख कार भनेको छ, त्यो कसलाई लोभ नलाग्ला।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यति बेला हामीसँग कुराकानी गर्नको लागि कमेडी च्याम्पियनका एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ पछिल्लो समयमा चाहिँ कमालै गर्नुभएको छ। उहाँले वाइल्ड कार्ड इन्ट्रीको लागि चाहिँ आफ्नो पर्फर्मेन्स दिनुभयो, जुन पर्फर्मेन्सबाट चाहिँ तिनजना जजेसहरूलाई चाहिँ उहाँले उठाउनु भएको थियो, उभ्याउनु भएको थियो आफ्नो प्रस्तुतिबाट इम्प्रेस पारेर। र उहाँले त्यति मात्रै गरेर पुग्नेवाला छैन, किनभने तपाईँको साथ सहयोग र सपोर्ट पनि चाहिनेवाला छ, तपाईँको भोट चाहिनेवाला छ उहाँलाई टप 7मा इन्ट्री मार्नको लागि चाहिँ। र हामी यही विशेष कुराकानी गर्नेछौँ। हामीसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ कैलाश कार्कीजी। फर्स्ट अफ अल तपाईँलाई फर्स्ट नेटवर्कमा स्वागत गर्छ।
Thank you so much.
के छ हालखबर, मनमा कस्तो किसिमको हलचल छ यो टाइममा चाहिँ? किनभने तपाईँ त एकदमै ठुलो जङ्गारमा हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले।
एकदमै अहिले दुवैतिर सबैतिरको प्रेसर छ होइन। अब त्यो अनएक्सपेक्टेडै भएको हो त्यो पनि। अब आफ्नो थटहरू स्टुपिड थटहरू लेखेर भन्दाखेरि अब दर्शकहरूले चाहिँ मन पराइदिनु भयो, अनि अनएक्सपेक्टेडली जजेसहरूले चाहिँ अब त्यत्रो हाई लेभलको जस्तो नै दिनुभयो, त्यो एक्सपेक्टै गरेको थिएन। अनि अहिले एकदमै प्रेसर जस्तो पनि आइरहेको छ। अनि
किनभने अब तपाईँबाट एक्सपेक्टेसन पनि बढी हुने भयो दर्शक र जजेसहरूबाट।
हजुर, त्यो चाहिँ सबैको केसमा नै त्यही नै हुन्छ। अब एकचोटि चाहिँ राम्रो भइसकेपछि दोस्रो एपिसोडमा चाहिँ त्यो लेभलमा नै हेरिदिनुहुन्छ, अलिकति खस्किने बित्तिकै धेरै तल हेरिदिनुहुन्छ। त्यही भएर त्यो प्रेसर पनि छ अनि जस खुसी पनि लागेको छ। आउट भइसकेर पनि वाइल्ड कार्डको चान्स दिँदाखेरि एकदमै त्यो अनएक्सपेक्टेड तरिकाले पनि राम्रो भएको छ।
तपाईँ टप 15बाट आउट हुनुभएको थियो होइन, टप 15मा पनि तपाईँले इन्डिभिजुअल पर्फर्मेन्स गर्नुभयो, त्यसमा पनि राम्रै थियो, तर किनभने एकदम टफ कम्पिटिसन भएको कारणले तपाईँहरू आउट हुनुभएको थियो त्यो टाइममा चाहिँ। जस्तो अहिले चाहिँ हुन्छ नि टप 7को लागि चाहिँ तपाईँ आफैले पर्सनल्ली, किनभने भोटको लागि पनि अपिल गर्न सक्नुहुन्छ, भोटको लागि हेल्प माग्न सक्नुहुन्छ होइन, पर्सनल्ली कस्तो किसिमको पहल गरिरहनु भएको छ? भोटिङ टाइम बाँकी छ, हामीले आज बिहिबार कुराकानी गर्दैछौँ, फ्राइडे 12 बजेसम्म खुला छ होइन यो चाहिँ?
हजुर, त्यही अब कस्तो छ भने भोटिङ सिस्टम त्यो ई सेवाबाट भएकोले गर्दाखेरि जिल्लातिरबाट आउने भोटहरू अलिकति कम्ती भएको मात्रै हो। तर पनि कस्तो हुन्छ भने यदि दर्शकले माया गरिदिनु भयो भने त मलाई मेरो जिल्लाकोले मात्रै माया गरिरहनु भएको छैन, मेरो जिल्लाकोले मात्रै हेरिरहनु भएको छैन। त्यो भएकोले गर्दा सबैतिरबाट हेरिरहनु भएको छ, जिल्लातिरबाट पनि अब जति सकिन्छ त्यो हिसाबले पहल गरिरहनु भएको छ। व्यक्तिगत हिसाबले पनि हामी पहल नै गरिरहेको छौँ। त्यही भएर आश छ 70-80% चाहिँ आश छ।
आस जम्मा
हजुर, अब 100% नै त भन्न सकिँदैन, किनभने अरू कम्पिटिटरहरू पनि त्यस्तै हुनुहुन्छ, अरूले पनि भोटको पहल नै गरिरहनु भएको छ।
पर्सनली साथीभाइहरूले भन्ने चाहिँ कतिको भइरहेछ?
अब भन्न त भनिरहनु भएको हुन्छ, अब त्यो एकै भोट गर्नुभयो भने स्क्रिनसट पठाइरहनु भएको हुन्छ, अब त्यो हुन्छ नि नहुने होइन।
ओके, सरसर्ती हेर्दाखेरि तपाईँको कमेडी च्याम्पियनको हुन्छ नि यात्रा चाहिँ कस्तो भयो? कसरी तपाईँले खासमा कमेडी च्याम्पियनमा सहभागिता जनाउनु भएको थियो सुरुमा चाहिँ हुन्छ नि?
त्यो चाहिँ कस्तो हो भने यो रेडियो अडियो, यो फर्सी नेटवर्क, यो चाहिँ एउटा के भने योसँग चाहिँ एउटा छुट्टै कहानी पनि छ क्या मेरो। सुमन दाइलाई थाहा छ यो चाहिँ।
ओ वाउ, जुन मलाई थाहा रहेन है। ओके, जसमा
हजुर, यहाँ आएको थिएँ। दिपेन्द्र खानिया एउटा इन्सपिरेसन नै हो।
दिपेन्द्र खनिया खानिया नै।
खनिया ठ्याक्कै थाहा भएन होला, अब 2-3 वर्ष भयो होला मैले उहाँलाई भेटेको, त्यसपछि भेटेको पनि छैन। अनि यहाँसम्म आएको थिएँ। अनि जस रेडियो अडियो र सुमन कार्की दाइलाई चाहिँ म एकदमै फलो गरिरहेको हुन्थेँ। अनि अब रेडियो अडियो पनि कमेडी च्याम्पियनको पार्टनर भएर अब त्यो फेसबुकतिर भेटेको नै मैले रेडियो अडियोबाटै हो।
ए
त्यहीँबाट नै त्यो एडभर्टाइज भेटेपछि चाहिँ अनि त्यत्तिकै नै घरमा बसिरहेको थिएँ, काम पनि थिएन। अनि एकचोटि ट्राई गरौँ भनेर गर्दाखेरि अनि जस फोन सोन आयो, त्यसपछि बिस्तारै बिस्तारै यात्रा त्यहाँसम्म पुग्यो।
ओके, भनेपछि फर्स्ट नेटवर्क र रेडियो अडियोको चाहिँ ठुलो भूमिका रहेछ है, किनभने तपाईँले त्यहाँबाटै जानकारी पाउनुभएको रहेछ।
एकदम ठुलो भूमिका,
भनेपछि सोसियल मिडियामा हामीलाई तपाईँले मजाले फलो गरिरहनु भएको रहेछ भने।
त्यो धेरै नै धेरै नै।
ओके, जस्तो कैलाश तपाईँलाई के सोध्न चाह्यो भने जस्तो टप 15बाट तपाईँ जब आउट हुनुभएको खबर पाउनुभएको थियो नि, त्यो टाइममा के थियो कि फिलिङ्स हुन्छ नि, ओहो, किनभने तपाईँले त अलि माथिसम्मको यात्रा तय गर्नुको लागि नै त्यो प्लानिङ गर्नुभएको थियो होला, हुन्छ नि, कन्टेन्टमा मेहनत गरिरहनु भएको थियो होला होइन। ठ्याक्कै त्यो जुन न्युज तपाईँको कानमा पऱ्यो नि, त्यस पछाडि तपाईँको फिजिकल मेन्टल त्यो एक्सप्रेसन के कस्तो थियो?
त्यति बेला चाहिँ अब त्यो बिर्स्यो पनि होला, हिजो राम्रो भएर अलिक बिर्स्यो पनि होला,
ओके, अहिले एकदम एक्साइटेड मुडमा हुनुहुन्छ होइन?
त्यसले गर्दा अलिक बिर्स्यो पनि होला। तर बिर्सेको भन्दा पनि कस्तो थियो भने त्यो जस 10सम्मको यात्रा देखेको हो, त्यहाँभन्दा माथि देखेको पनि होइन। जस्तो डिजर्भिङ दाईहरू आउनु भएको छ, त्यो आफैले पनि मूल्याङ्कन गर्न सकिन्छ आफूलाई।
अनि यति यति डिजर्भिङ हुनुहुन्छ, फर्स्ट रियालिटी सो हो, टप 10मा पुगेरै आउट भयो भने पनि सेटिस्फाइड हुन्छु भनेरै लागेको थिएँ। तर नहुँदा चाहिँ ला भने जस्तो लागेको थियो। त्यति बेला चाहिँ अब अलिकति त्यो दुःख त लागि नै हाल्छ, त्यो अब कम्पिटिसनमा गएर आउट भइस् भन्दाखेरि अब गुच्चा खेल्दा हार्यो भने त दुःख लाग्छ, अब त्यो त ठुलै कम्पिटिसन हो नि त।
एक्ज्याक्टली, कम्पिटिसन भनेपछि जित्नै मन लाग्ने हुन्छ सबैजनालाई होइन?
त्यो त सबैलाई लागिहाल्छ। त्यसमाथि पनि अब 25 लाख कार भनेको छ, त्यो कसलाई लोभ नलाग्ला।
एक्ज्याक्टली। र अर्को कुरा चाहिँ जस्तो भोटिङ सिस्टमबाट मात्रै कन्टेस्टेन्ट छान्ने भन्ने छ नि त जुन प्रतियोगीहरू होइन, त्यो चाहिँ अलिकति अनफेयर भयो भनेर चर्चा पनि चलिरहेको छ। तपाईँलाई पर्सनली चाहिँ कस्तो लाग्यो? किनभने तपाईँ पनि भोटबाटै सायद के थियो तपाईँ आउट हुँदाखेरि? भोटिङै थियो होइन?
भोटिङ नै थियो, ठ्याक्कै 15बाटै भोटिङ राउन्ड सुरु भएको थियो अनि 15बाटै आउट भएको।
फेयर अनफेयर के लाग्छ तपाईँलाई चाहिँ पर्सनल्ली?
पर्सनली खै अब
तपाईँको अनुभवले चाहिँ के भन्छ?
त्यो त अब यस्तो हो, जजहरूको मार्किङ पनि क्यालकुलेट भएको थियो होला सायद 15मा चाहिँ। मेरो चाहिँ आफ्नो चाहिँ बिग्रेको पनि थियो, म बिग्रेको नै मान्छु। त्यस पछाडि 10मा आइसकेपछि त अब भोटिङ 100% भोटिङ, अब 15बाटै 100% भोटिङ भन्नुभएको थियो। अब 10मा आइसकेपछि त झन् अब फेयरली नै 100% भोटिङ भयो होला। अब भोटिङ सिस्टमले चाहिँ अब कस्तो हुन्छ भने अब रियालिटी सो हो, काहीँ न काहीँबाट इन्कम त चाहियो नै, त्यत्तिकै त नचल्ला। तर कस्तो हुन्छ भने भोटिङ सिस्टम हुँदै गर्दाखेरि चाहिँ अब इभन मै नै गएन भने म डिजर्भिङ होइन नै भन्छु। अहिले चाहिँ च्याम्पियन मैले जित्नै पर्छ म भन्दिनँ, मेरो त केही हदसम्मको यात्रा मात्रै हो। एकदमै डिजर्भिङ दाईहरू हुँदाहुँदै त्यो भोटिङ सिस्टमले गरेर मैले जित्नै पर्छ भन्दिनँ, म आफै नै पनि आफूलाई डिजर्भिङ मान्दिनँ भनिसकेपछि सिस्टम त
तपाईँ अझै पनि मान्नुहुन्न जब तपाईँ टप 7मा हुन्छ नि इन्ट्री मार्नुभयो मानौँ होइन, के अरे हाम्रो भोटिङ राम्रो भएर भोट राम्रो आएर होइन, त्यसपछि पनि तपाईँ आफूलाई विनर त्यो दावेदार मान्नुहुन्न?
7मै पुगिसकेपछि त कसले मान्दैन होला। टप 7 हो होइन, अहिले त पुग्यो होइन, अहिले त पुगिगएको छैन होइन, तर 7मै पुगिसकेपछि नि त्यो अलिक सिनियर दाईहरू नै हुनुहुन्छ, अनि त्यो एक किसिमको त्यो कम्पिटिटरको हिसाबले भन्दा नि त्यो रेस्पेक्टको आँखा नै जान्छ मेरो चाहिँ सिरियसली नै।
त्यही त होइन भने त तपाईँ किन भिडिरहनु भएको छ जस्तो भएको कि मलाई चाहिँ हुन्छ नि। तपाईँ चाहिँ रेस्पेक्ट गर्न थाल्नुभयो।
त्यही नै
तर प्रतिस्पर्धामा कहिले पनि रेस्पेक्ट गरेर चाहिँ हुन्छ नि पछि
त्यो नगर्नुपर्ने रहेछ, त्यो अहिले थाहा हुँदैछ, अब पुग्यो भने गर्दिनँ।
कमेडी च्याम्पियनमा हुन्छ नि तपाईँले टप 15मा दिनुभएको एउटा पर्फर्मेन्समा चाहिँ मैले लास्टमा एउटा जोक सुनेको थिएँ, जुन जोक चाहिँ हामीले पहिला पनि सुनेको थियो होइन। र अर्को कुरा चाहिँ के पनि भइरहेको थियो भने च्याम्पियनमा चाहिँ चोरेको जोकहरू बढी आयो अनि जजहरूले त्यही जोकलाई चाहिँ हुन्छ नि वाहवाही गर्यो भन्ने किसिमको पनि त्यो सुन्नमा आउँछ होइन। तपाईँलाई चाहिँ त्यो चोरीको आरोप चाहिँ कतिको लागेको छ? तपाईँ त्यो कुराबाट केही हुन्छ नि अलिकति पीडित हुनुभयो कि भएन?
त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ आइडियाहरू ठ्याक,
किन भन्दा यति मिस्टेक पायो भने पनि मान्छेले भन्छ नि त।
हजुर त्यो कहिलेकाहीँ आइडियाहरू ठ्याक्कै मिलिरहेको हुन्छ होइन। अब त्यो मान्छेले सोच्ने दिमागले कहिलेकाहीँ एउटै कुराहरू सोचिन्छ नि त, मैले कुरा सोच्ने र तपाईँले सोच्दा एउटै सोचिन्छ, रिलेट हुन्छ। तर के थियो भन्दाखेरि 15मा भन्दा पनि त्योभन्दा अगाडि मैले त्यो 24मा दिएको एउटा लास्टको जोक्स, त्यही हजुर त्यही ससुरा बुहारीवाला, त्यो चाहिँ मैले स्क्रिप्टमा लेखेको थिएँ।
एक्ज्याक्टली,
म एउटा पुरानो जोक्स मेरो शैलीमा सुनाउँछु भनेर मैले स्क्रिप्टमा लेखेको थिएँ, तर पुरानो जोक्स मेरो शैलीमा भन्नै बिर्सेँ क्या त्यहाँनिर मैले। म एउटा मेरो शैलीमा जोक्स सुनाउँछु मात्रै भनेँ क्या मैले, पुरानो वर्ड नै छुट्यो, तर त्यो स्क्रिप्ट चाहिँ मैले लेख्दाखेरि पुरानो लेखेको नै छ।
तपाईँले मेरो शैलीमा मात्रै भन्नुभएछ।
अनि त्यो मिस्टेक चाहिँ त्यो भएको त्यहाँनिर, जस मैले त्यो सत्यवादी गर्न खोज्दाखेरि त्यहाँ त्यस्तो भएको मात्रै हो। त्यो जोक्स चाहिँ पुरानो नै हो, तर त्यसलाई राइमिङमा लेखेको थिएँ, त्यही भएर मेरो शैली मात्रै लाउन खोजेको हुँदाखेरि त्यो पुरानो जोक्स मेरो शैलीमा भन्न छुटाउँदाखेरि चाहिँ अनि त्यो त्यस्तो भयो।
ओके, अहिले तपाईँले जुन वाइल्ड कार्डको लागि प्रस्तुति दिनुभयो नि, त्यस पछाडि सोसियल मिडियाबाट फोन मेसेजबाट चाहिँ तपाईँलाई फ्यानहरूको रिलेटिभ्सहरूको चाहिँ कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ? किनभने त्यहाँ त तपाईँले बबाल गर्नुभयो नि त होइन,
त्यो चाहिँ एकदमै रिलेटेड कुराहरू गरिस्, हामीलाई पनि हो कि जस्तो लाग्यो भन्नुभएको छ धेरै।
धनी र गरिबको विषय तपाईँले उठाउनु
हजुर त्यो उठाएको थिएँ। अनि त्यो धेरै जसो म्यासेजहरू चाहिँ अहिले त्यो लास्ट लाइन लास्ट लाइनवाला आइरहेको छ। अनि कतिपयले चाहिँ म बिरामी नभई चाउचाउ भन्न खान पाउँदिनँ थिएँ भन्ने कुराहरू त्यो चाहिँ हजुर त्यही भएर त्यो चाहिँ धेरै नै आइरहेको छ।
एकदम रिलेट भयो सायद सबैको लाइफमा त्यो ब्रसको कुरा पनि मलाई एकदमै मन परेको।
हजुर ब्रसको कुरा,
ओके, कोही पेट पाल्न र कोही पेट फाल्न दौडिन्छन् भन्ने पनि।
हजुर त्यही लास्ट लाइन थियो। यो सहर त एका बिहानै उठेर कुद्नेहरूको सहर रहेछ, धनीहरू पेट फाल्न कुदेको देख्छु अनि गरिबले पेट पाल्न कुदेको देख्छु भने थिएँ। अनि त्यो लाइनहरू चाहिँ एकदम टची लाग्यो भनेर त्यो म्यासेजहरू आइरहन्छ। हजुर
ओके, ठ्याक्कै हुन्छ नि अडियन्सलाई चाहिँ तपाईँले भोटको लागि अपिल गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ? किनभने तपाईँको टाइम अझै पनि बाँकी छ होइन, हामीले कुराकानी गर्दा अलमोस्ट 1 डे बाँकी छ, त्यसमा पनि धेरै भोट आउँछ। अडियन्सलाई एकचोटि अपिल गर्नु न।
एकदमै धेरै माया गरिदिनु होला, यहाँहरूको मायाले नै यहाँसम्म छु र अझै अगाडि टप 7मा देख्न चाहनुहुन्छ भने चाहिँ नेपालभित्रबाट ई सेवाबाट भोट गरिदिनु होला, नेपाल बाहिरबाट कमेडी च्याम्पियनको एपबाट भोट गरिदिनु होला। मात्रै 6 रुपियाँ हो, धेरै लाग्दैन, त्यही 30 रुपियाँ जति लिएर बोकेर जाँदा पनि हुन्छ, त्योभन्दा धेरै पैसा छ भने अझै लिएर गएर एकदमै धेरै भोट गरिदिनु होला भन्ने छ।
100 रुपियाँ जतिको भोट हाल्दा केही जाँदैन।
केही जाँदैन, किनभने त्यो रिचार्ज हो, तपाईँले हेलो बेबी भनेर सिधाइरहनु भएको हुन्छ, एकचोटि मेरो लागि हालिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, तपाईँले भोट त मागिसक्नु भएको छ। जस्तो तपाईँलाई हुन्छ नि, तपाईँ टप 7मा जानुभयो भने त एउटा कम्पिटिसन छँदै नै छ होइन, त्यो बाहेक चाहिँ जो अहिले हुनुहुन्छ नि हाम्रो सुमनजी पनि सिलेक्ट भइसक्नु भएको छ होइन टप 6मा, अब एकजनाको कुरा मात्र खाली छ, उहाँहरूमध्ये चाहिँ हुन्छ नि को चाहिँ विनर होला जस्तो लाग्छ तपाईँको इमेजिनेसनले के भन्छ?
त्यो त अब भन्नै सक्दिनँ, त यसलाई विनर बना भन्ने हो भने म सेलेक्ट गर्थेँ होला, तर अब भोटिङ सिस्टम छ नै अब त्यस्तरी अब त्यो यहाँ अब हजुरले भन्दैमा मैले विनर बनाउनु मिल्ने हो भने त म सेभेनमा छिरेर म आफै भन्थेँ होला नि।
भन्यो भने चाहिँ
तर अब सबैको आफ्नो आफ्नो शैली छ, सबैजना अब आफ्नो आफ्नो ठाउँमा त आफ्नो आफ्नो प्याटर्नमा त बेटर हुनु बेस्ट दिइरहनु भएको छ, त्यही भएर अब यसले नै जित्छ त कसरी भन्न सकिन्छ होला र।
सायद एकजनाको नाम लिँदाखेरि अर्को साथी रिसाउँछ कि भन्ने पिर पनि भयो जस्तो लाग्यो मलाई चाहिँ
त्यो त भइ नै हाल्छ, त्यो नगरेर नि हुँदैन।
होइन। पर्सनली
अहिले अब यो इन्टरभ्यूमा भनौँ ल, म पुगेपछि तैँले मेरो नाम लिनुहोस् भन्नु होला फेरि, अब
तैँले मलाई जित्दैन भनेको भने अर्को किसिमको
जित्दैन भनेको पख भन्नु होला, पर्सि जितिसकेपछि फेरि गाली गरिदिनु होला, दुश्मन किन खडा गर्ने।
दुश्मन किन खडा गर्ने होइन। ओके, यदि कैलाश कार्कीले कमेडी च्याम्पियन जित्यो भने चाहिँ के गर्थ्यो होला? 25 लाख र गाडी अलिकति
हो सुरुमा त सक हुन्थ्यो होला, सुरुमा ओ my God नै हुन्थ्यो, अनि त्यस पछाडि चाहिँ अब त्यो 25 लाख भनेको त यहाँ होइन नि त, त्यो त होइन होला जस्तो लाग्थ्यो।
के गर्नुहुन्थ्यो त्यो पैसा?
धेरै धेरै म 2-3 महिना लाग्थ्यो होला मैले जितेको भनेर पत्याउनलाई नै।
अब एक्चुअलमै त्यो भयो भने चाहिँ लाग्छ कि लाग्दैन त्यो हामी थाहा पाइ नै हाल्नेछौँ होइन। तपाईँलाई चाहिँ एकदमै धेरै बेस्ट विसेस भन्न चाहन्छु म। टप 7मा पर्नुहोस्, भोट एकदम धेरै दिनुहोस्, तपाईँले धेरै भोट दिनुभयो भने मात्रै उहाँ चाहिँ टप 7मा जानुहुनेछ। र thank you so much Kailash यो टाइमको लागि। र अन्तमा के भन्न चाहनुहुन्छ?
हस्, thank you so much Farsi network हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु र किप लभिङ, भोट गरिदिनु होला, किप भोटिङ पनि हो।
किप भोटिङ,
अहिलेको मलाई माया, मलाई भोट गर्नु भनेकै के, मलाई लभ गर्नु भनेकै भोट गर्नु हो अहिले चाहिँ।
किप भोटिङ है गाइस, किप भोटिङ होइन।
पछि चाहिँ अब यहाँहरूको साथ सहयोग त चाहि नै रहन्छ, यहाँ यो मात्रै यात्रा होइन, यसपछि पनि अझै लामो यात्रा छ, त्यही भएर माया गरिदिइरहनु होला, फर्सी नेटवर्कलाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much तपाईँलाई फेरि पनि।
Thank you so much, thank you so much.
Farsi network हेर्नकै लागि।